दुखेर कतै बस्नै हुँदैन क्या।
पछि सुपारी
गाह्रो कर यस्तो खाने नि के गरेर सक्ने र भगवान्।
यहाँ राखिदिनुहोस्। ओम आगच्छन्तु महाभागा विश्वदेव महाबला निमन्त्रितः ब्राह्मण निमन्त्रितोऽस्मि। अब यसो हात जोड्नुहोस्।
अर्कोलाई परेन।
ओम अक्रोधै शत्रुभै सदं ब्रह्मवादी भविष्य भवे मासारगान निमित्त काम निवर्णे साधु कर्मणि ब्राह्मण गुण ओम नमस्तनन्ताय यसो छुनुहोस्, यहाँ छुनुहोस्। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाय शिरोधारे सहस्रनाम्ने पुरुषासुदे सहस्रकोटिबाहुवे नमः। अब यहाँ थोरै पानी राख्नुहोस् त, यसमा पानी राख्नुहोस् त्यो बिन्दुमा। थोरै त्यो पञ्चबाजा राख्नुहोस् न, राख्नु न, चम्चाले राखेर हो, चम्चाले राखेर त्यही धेरै गर्छ हो।
एक्लैको गुरु पञ्चपत्रभन्दा उसको कम जान्छ क्या पानी।
है ठिक छ त्यहाँ। ओ नमः।
हात धुने पानी भिन्दै राख के एउटा भाँडामा, हात धुने चाहिँ चढाउने त्यो गर्नु हुँदैन।
ओ सन्तो देवी आपो यथा कपिलादाने कार्तिक्याम शौचले।
त्यो चढाउने त्यो उ त्यो करपत्र
अब
त्यही त नि, पञ्चपात्रको
होला नि, करपत्र
उषा त्यहाँ छुनुहोस्,
दिने
उल्लेख गर्नुपर्छ।
उषा त्यहाँ छुनुहोस्। अब त्यहाँ छुने, त्यसरी।
त्यसैलाई
ओम अद्य कश्यप गोत्राया अस्मा माता पार्वती नाम्नी देवी वसुदेवाद्य कर्तव्य समर्थित एकोदय श्राद्धे यस पादहस्ते स्वधा। त्यही छोडिदिनुहोस्। हो, त्यही राखिदिनुहोस्। र त्यसको पानी यसो छरिदिनुहोस्। त्यो बनाएको पानी हो, त्यो बाटो छरिदिनुहोस्। हो, त्यो छरिदिनुहोस्। सदा अब हात यसो गर्नुहोस्, यसो गर्नुहोस्। ओम आगता सुस्वागता भयो।
सिन्का देऊ, सिन्का होला।
यहाँ उहाँ क्या उहाँ यहाँ छुनुहोस् क्या छोएर। ओम आगता सुस्वागता भयो प्रार्थना आश्रम विद्यमानम।
स्वागत गरे।
स्वागत गरेर जो पहिले बोलाइयो अनि जल छर्केर स्वागत गरियो, यहाँ विराजमान बस्नु भनेर भनियो। आगता सुस्वागत भयो आश्रम विद्यमानम ब्राह्मण मुदम वर्षेत। र हस्तपद्मं करिष्ये कुरुस्व इति मन्त्र। ओम यद्यवादे हस्त यो करपत्र पूजा गरेर यसमा चौँसठी पूजा गरेर अनि फेरि त्यहाँको जल फुल चोपेर अनि आफूले छर्केर यसमा छर्दिनुहोस्। ओम अपवित्र पवित्र वा सर्वस्थान गतो वा यसमा सरस्वती।
त्यसरी जतासुकै छर्ने कि
भयो, आफूले छ नि भयो। सन्तो देवीले आएको सुनन्तुमा। हो प्रत्यय दद्यात त्यो थाले अहिले छर्नु, थाले त्यहीँ छर्नु। ओम श्री ओम आगच्छन्तु महाबल विष्णुदेव महाबल गत्वा मोटरले पानी छर्नु त। ओम अद्य कश्यप गोत्राय श्रीमाता पार्वती देवी विष्णुरूपाभ्य श्राद्धे आचार्य यस्तो सुधा तिन चढाइ मोटरलाई मोटर तिन चढाइ दिएर त्यहाँ दुर्बिन चढाइ
जनै सुपारी सहित
सुपर त्यहाँ राख्नु न भइसक्यो, भइहाल्यो,
सुपारी राखिसकेपछि
दबाई।
भयो। अहिले दुर्बिन खालि दुर्बिन छ।
खालि दुलुको अहिले यसरी
लाइन आयो कि क्या हो?
त्यहाँ घुम्नु पर्छ।
गोत्राय दाहिने हातले लिनुहोस् त्यसलाई। ओ अद्य कश्यप गोत्राय अस्मा माता पार्वती देवी विष्णुरूपाभ्य श्राद्धे
हजुर।
जाऊ बोलाउ त।
स्वधा। तल तल हाल्यो हो सभ्य गर्नुहोस्। फुल चुपेर त्यहाँ अब पानी छरिदिनुहोस् त्यहाँ। ओम ये भी प्रमुख सिद्धा। मोटरले फेरि मोटरले अब पानी लिनु पर्दैन,
पर्दैन।
मोटरले देउरामा चाहिँ थोरै तिल राख्नुहोस्, थोरै तिल राख्नु देउरामा हो त्यहाँ। र अब चारैतिर त्यो तिल, त्यो मोटरले तिल छर्किने हो क्या।
चारैतिर अब भन्नुहोस्,
चारै छर्किने भन्यो। ओम अहिंसा पितृगण प्राचीन शिवले यतै भइदिन्छ, यसो छर्दैन।
पहिलो पूर्व, पहिलो पूर्व, पूर्व, दक्षिण,
पूर्व पहिले ओ प्राचीन शिवले ओम अपत आसन शिव उत्तर छेउतिर, ओम अपुता शिव पश्चिमतिर, अपद
उत्तर। माथि।
माथि
पातलो हुन्छ यही पानीले।
चम्चाले घुमाउनुहोस् कि, चम्चाले घुमाएर छोडिदिनुहोस् खालि के सजिलो हुन्छ नि त्यो। यहाँ
हुन्छ, चम्चा थोरै हुन्छ नि त, चाहिएन बिग्रेको।
धेरै जाने नि। यहाँ सुकाउनुहोस् ल, त्यहाँ पूजा गर्ने हो क्या, पूजा के दिनमा माथि चढायो भने कि। ओम देवता नमः स्वाहा नमो नमः।
अब मन्त्र भन्नु नि त यहाँ।
ल चन्दन सुधा फुल फुल चढाइयो।
चढाइयो।
ल त्यसो भने अब धुपबत्ती पऱ्यो।
ल धुपबत्ती।
ऊ त्यहाँ छन् बत्ती, धुप यहाँ।
अलिकति चिनी यसो घुमाइदिए हुन्छ नि।
खोइ चिनी त म त देखिनँ त यता त।
चिनी पनि ल्याइदिनु।
चिनी सक्खर खुदो गुड
चिनी त ल्याउनु पऱ्यो।
सक्खर त चिनी भन्दा नि सक्खर हो चाहिने, सक्खर हो।
गुड सक्खर हो, गुड चाहिने कि
अनि हिजो ल्याउनु पर्थ्यो नि त बुवा।
नानमा चिनी ल्याइदेऊ नि हुन्छ नि त।
सक्खर ल्याएको आधा किलो जस्तो कता पुग्यो कता पुग्यो।
बिक्री गरेको
भर्खर पुगेर राख्नु पऱ्यो नि।
सेट्टै जस्तो कालो भएपछि हुर्राइदिइहाल्छ।
यसमा एक चम्चा हालिदिने हो त।
हुर्याइदिनु।
ए अँ त।
सफा त खोज्दैन नपाए त अस्ति।
के सनर भनेको त्यो कालो
पहिले ल्याएको थिएँ नि त आधा किलो।
कहाँ राख्ने त त्यो
यसो यो
जस्तो,
थाहा हुनु पऱ्यो नि पहिला।
गुड हुन्छ नि, त्यो हुन्छ नि भेली हुन्छ नि, भेली, त्यो भेली
सनर भनेको कालो जस्तो।
त्यही त नि, भेली
ल्याएर
होइन, भेली के
ल्याएको
सुन, त्यो भेली
भेली चाहिने
आधा किलो।
ल्याएर एउटा चाहिँ भनौँ न कराईमा चाहिँ अलि पानी राखेर
डल्लो सेतो भेली हुन्छ नि।
खै त्यो
त्यसलाई पगालेर, एकछिन पगालेर त्यो पानी सुकाएर
पगालेर
अँ।
अनि त्यो ट्याक्क चाहिँ एउटा भाँडामा राखेपछि सिसाको चाहिँ भनौँ न सिसाको डिब्बामा ट्याक्क राखेर पछि त्यो खुदो एकदम खाँटी त्यसो गर्ने
त्यसो गरे नि हुने हो।
ए त्यो पगालेर राखे हुन्छ?
कि पगालेर पानी सुकाएर राख्ने के। त्यसपछि 6 बजी बस्नु केही पनि हुँदैन, खुदा
चम्चामा
त्यही त
ए
जस्तै हो क्या।
हो,
त्यो भेलीको डल्लोलाई बच्चासँग
हो
जतिखेर चाहियो
पकाएर
हो।
त्यतिखेर लिन गयो पाइँदैन। यहाँ अहिले
पकाएर
फुर्र परेको बनाउनु,
सक्खर सर्टेज छ।
हँ
फुर्र परेको बनाउनु।
खुर्र होइन, पकाएर राख्ने अरे के खुदो
पकाएर चाहिँ नि भाँडा राख्ने अरे
अब
कुदो जस्तो। अँ हाम्रो पनि बिग्रिएर मैले त्यसै फालिदिएँ।
पानी राखेर उ गर्ने।
पानी सुकाएर फेरि भुँडी जान्छ,
भुँडी लाग्दो रहेछ त नि। अँ
भुँडी खान्छ,
बिग्रिएपछि अनि
बढी पकाउनु पर्यो
पानी सुकाउनु पऱ्यो
त्यो मैला
होइन,
भुँडी।
भनेको होइन रहेछ।
त्यत्तिकै चाहिँ नि डल्लै चाहिँ नि राखिदिएको बट्टामा, भुँडी
चिनी
कालो
मिसिएछ।
खै खै दुध खै
जत्रो यत्रो
ल यसमा पनि राखौँ।
पोखरी त
भन्न यो सर्वदा फुल्दै आफै रोक्नु पर्छ।
अब मोटो दिनुहोस्, मोटो दिनुहोस्।
दुईचोटि तिनचोटि
अब सबैमै
अँ
मोटो
यसो उतिखेर ट्याक्क गरेर भइहाल्यो नि, यति यति यस्तो मान्छे।
मोटो पानी लिएर यसरी के यसरी यो औँला पनि छुने, यसरी पानीमा छुने,
मैले यहाँ त्यो भिडियो बनाएको
यो सिलामा छुने कि यसरी हो।
दुखेको छ।
कुरा चाहियो भने यो यहाँ राखिदिन पर्ला यो।
अद्य कश्यप गोत्राय अस्मन् माता पार्वती नाम्नी देवी वसिष्ठरूपाद्य कर्तव्य संवत्सरिक एकोदश श्राद्धे इदम अन्नम सजलम सुपस्करम परिविष्टम परिवर्तमानम औषध तिथि स्वधा।
यहीँ छोडिदिउँ भुइँमा।
छोडिदिनुहोस्। नैवेद्य यही छ बनाएको
त्यही चढाएको सबै सबै चढाएको।
ए यही छ, भइहाल्यो।
पहिल्यै चढाइसक्नु।
हो सुधा भइहाल्यो।
अँ केरा उयो सबै चढाइदिएको मैले, त्यही सम्झे हुन्छ त्यो।
पाकेको नैवेद्य
अँ सबै फुरौला सुरौला केरा त्यो सबै चढाएको।
पकाएको ए ल ल, अब यो पानी पूजा गर्ने।
अहिले यहाँ के के अब भन्नुहुन्छ नि चाहिँ अब त्यो दिनै गर्नुपर्छ भनेर।
हो।
घिउ त्यहाँ राखिदिनु।
अँ घिउ त नुन माथि राखेर ठामै रहन्छ। अनि यो बोडीहरू पनि त्यहीँ त्यो शिलालाई छोहारै राखिदिएको छु मैले त्यहाँ।
कुन यही दोनामा
थोरै पानी हो। अब कुसार दिनुपर्छ। अब यसरी नै यसरी कुसार लिएर यसरी
यही बेला
दुवैतिर छ।
दुई छुनुहोस्। ओम अद्य कश्यप गोत्राय अस्मन्
लाइन गएर के चम्चा लाएर हुन्छ भनेर।
त्यहाँ छोपिएको भइहाल्थ्यो।
माता पार्वती नाम्नी देवी विष्णुपाद्य कर्तव्य संवत्सरिक एकोदश श्राद्धे इदम अन्नम सजलम सुपस्करम परिविष्टम परिवर्तमानम औष तिथि हेतव स्वाहा।
यहीँ छोडिदिउँ।
हात जोड्नुहोस्। ओम अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्ष प्रदोभव प्रदोभव। ओम ईशान विष्णु कमलासन कार्तिकेय बनि गणेश्वराणां क्रन्ता मणिकलशो भव कश्यपानां पादानुशतं पितृमुक्ति हेतु। अब यहाँ राख्नु पऱ्यो। खोइ पास ल्याउनु खोइ ए देख्छ
पाएछ यहाँ ल्याइसकेँ।
यो खिर चाहिँ बनाउनै पर्छ।
के
होइन, त्यो त हो। अर्को क्या पिण्डको
पिण्ड अनि
पिण्डको पिण्ड पनि ल्याएर
होइन, ऐपछि के यो श्राद्धमा खिर छुट्टै बनाउनु।
त्यो छुट्टै अलिकति ल्याएको क्या, छुट्टै अलिकति ल्याएको कि त्यो
यो ठिकै है,
यो विकार हो, यो विकार हो,
पिण्ड
विकट हो, विकट छ।
यो विकट हो। अब
विकट।
अब अर्को
अब पिण्ड लिएर आउँछु।
पिण्ड त
पिण्ड लिएर आउनु,
हो,
पिण्डकै हो यो।
ठिक छ, ठिक छ।
पिण्डबाटै यो आयो।
अहिले छ भने त यसमा तिल बिसाउँछ, तिल मह चाहिँ मह
यो मह चाहियो अलिकति,
मह चाहियो, घिउ चाहियो, तुलसीको पत्ता चाहियो। बेसरी दुख्छ, सुपबाट दोब्र्याएर बस्नै नहुने, यस्तो गाह्रो भएपछि कसरी सक्ने।
थोरै एउटा थोरै राखेर तिललाई फेरि म दिनु भन्यो कि
यो जिन्दगी चाहिँ यस्तै रहेछ।
ल अगाडि
हे भगवान्।
बाथ होइन होला के अरे दिदी?
बास घुँडा खिया अरे, घुँडा खिया अरे चाहिने एक सारी दुई फेर
अरे
त्यो पनि भयो।
गरिसकेँ, घुँडा खिया भन्छ, एक्सर्साइज गरेर भन्छ, के के हो के के
अब हेर्नुहोस्,
एक्सर्साइज के गर्ने दुखेको घुँडालाई?
के गर्ने। ए त्यो सरकारी हस्पिटलको त्यो उता लगेर पानी बाफ लाएर के के ख्याक
त्यो दिनुहोस्, त्यो दिनुहोस्।
अँ त्यो बाफ लाउने त घरमै भएको भए नि।
पारेको थियो।
ओम असंस्कृत सुमितानां त्यागिनां प्रियशिला उच्छिष्ट भागधेयानां
त्यो कर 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 खाने,
खुट्टा पसारेर बस्ने रे।
गर्भेषु विविधासनं यहाँ भोजन।
यति दुख्छ कि बाबा बाबा सल्का हानेर भित्रभित्र
अँ
हो, हात लागेको औँठी यहाँ राख्नु।
आमामामा यस्तो निकै हुँदो रहेछ बुढेसकाल यस्तै हो। मनले बुढो भएको हुँदो रहेछ।
शरीरले न्यु खोजेको क्या दिदी, शरीरले न्यु खोजेको।
होइन, यो भित्रको यहाँभित्र बस्नेले म बुढो भन्दै भन्दैन है।
अँ अँ भन्दै।
धुन पऱ्यो नि।
त्यो जाब त्यो सानो भुसुना जस्तो चाहिँ है,
कुसपानी
अँ
त्यो नाकको पालबाट निस्किएर संसार रातभरि डुल्छ।
डुल्छ।
त्यो त केही पनि छैन, त्यो त त्यही निस्किएर हिँड्दा न कसैले देख्ने हो,
अब त्यहाँ पिण्ड थापना दिनुहोस्, पिण्ड थापना गर्ने पायो
कस त्यही त नि।
ल मऱ्यो भनेर भन्छन्।
त्यो गरेर के
पिण्ड त्यो त
के रहेछ के रहेछ, यो अचम्मको रहेछ के संसार,
के चाहियो?
फुटक भइदिएको छ।
संसार।
बुझि नसक्ने।
यसैमा अब माटो ठुला पात तिनवटा यसो गर्न पाएन।
यसमा त उठाउनु पर्छ पछि,
के माटो चाहियो फेरि?
त्यहाँ अघि
माटो
माटो चाहियो,
राख्नु पर्छ, अघि राख्नु।
थोरै यति यति माटो, त्यो सर्वदाको तिनवटा पात यहाँ यसो छ कि
चाहिन्छ, चाहियो।
अँ
अहिले सब पात पनि उ भयो कि
ए उता आगा गएर लिएर त्यहाँ घुमाउनुहोस् त, त्यहाँ त्यो पानी घुमाउनु
म त झर्छ कि भनेर
कोइला चाहिँ यसो
यसरी घुमाएको के, यो घुमाउँदाखेरि
केही हुँदैन भान्जा।
हातमा पर्नुहोस्।
आज के विधि लाइन फालेको यसरी?
अन्त नि कस्तो चाहिँ
लाइन त फाल्नु पऱ्यो, फाल्यो
यति थाहा छैन कि लाइनको त केही ठेगाना छैन, खप्पै जान्छ।
हिजो सक्ने बेला पनि
त्यहाँ खसाल्नु
आगो त खस्दैन तर
यसो त्यहाँ घुमाउनु, यसो घुमाएर बाहिर निकाल्नु,
एउटा यसरी
यो बोलेको गरेको सबै खिचिन्छ होइन।
अँ अनि अहिले ठुलो टिभीमा हेर्ने, त्यसपछि त्यतिखेर के गरियो के बोलियो सबै त्यतिखेर सबै आउँछ।
सबै आउँछ।
त्यसलाई बाहिर निकाल्नुहोस्, आगो बाहिर निकाल्नुहोस्, कुस पानी थपिनुहोस्, त्यो कुस पानी यसो थपिनुहोस् त्यहाँ। हो, अब फेरि
सजिलो जमाना आयो अहिले त।
आयो आयो दिदी,
यो चाहिँ बेटी।
के अरे पूजा गराउन गर्ने यहाँ
यो ब्याट्री हो भान्जा।
फेरि तिनवटा राख्ने कि त्यहाँ पछि राख्ने, यसरी राख्ने। ओम अद्य कश्यप गोत्राय अस्मान माता पार्वती नाम देवी वसिजीव बाध्यक तथा सम्वत्सरिक एकोदिश श्राद्धे पिण्डस्थाने अवनयं ते सदा।
यही गरे
उपधानी तपाईँ उता राख्नुहुन्छ क्या, ठ्याक्कै हो, हुन्छ।
यतापट्टि राखेर घुमाउनु न।
त्यो उसमा घिउ चाहिने होला फेरि।
तिल घिउ मह, तिल घिउ मह बिसाउने त्यसमा।
घिउ मैले ल्याइदिन्छु।
घिउ मह अनि
तिन चाहिँ हाले होइन, अरू सबै हालिसकियो हालिसकियो।
यो मह यो हाल्नु है, तिल घिउ मह हालिसक्यो।
तिल घिउ मह तुलसीको पत्र ल्याउनु पर्यो।
हिजोको बट्टा देखिँदैन
ऊ उहाँ बुवाको पछाडि।
ओ उता छ।
ए
एउटा अर्को एउटा पात ल्याएको।
यो होइन,
ल
आज 8 दिन 9 दिन त भयो बाको सर तयार कि
यो पिण्ड एउटा तयार भइसकेपछि अनि बाँकी रहेको चाहिँ विकार हुन्छ कि हुँदैन यो?
यहाँ गरेर त्यो 16 सरदको तिथिको गरेर अनि उहाँ गएर गर्ने रहेछ कि,
त्यो त्यसै मिलाएर खाइदिने हो,
ए,
त्यस्तो रहेछ। मैले त्यो मोबाइलमा चाहिँ ए सोधेका सोधे कति सोधेका हुन्, आमामामा के गर्नुपर्छ कसो गर्नुपर्छ, लडेर मरेका के गर्ने, बगेर मरेका या बिस खाएर कति हो कति हो के, यस्तो चाहिँ त्यो भिन्दा भिन्दै तिथि हुँदो रहेछ नि त।
सोध्ने त कति हुन्छ नि।
भिन्दै हुन्छ।
भिन्दा भिन्दै तिथि हुँदो रहेछ।
अब जस्तै भनौँ न गोली लाएर मरेका अनि कुनै भनौँ न फलाम आयो भनौँ न एक्सिडेन्ट भएर मरेका त्यस्ताको श्राद्ध जाने ऊ औँसीको भोलिपल्ट हुन्छ।
अब कोही नदीमा परेका, भिन्दा भिन्दै हुँदो रहेछ त नि।
भिन्दै हुन्छ, चतुर्दशीको दिन हुन्छ।
सबै सोधे सोधै गरेर के गर्नुपर्छ कसो गर्नुपर्छ। अनि फेरि अब
यो शास्त्रका कुरा पनि यो उसमा मोबाइलमा सर्लक्क दिने, त्यो अनावश्यक कुरा दिनभन्दा ज्ञानवर्धक हिन्दूले गर्ने कुरो के के हो त्यसको बारेमा सर्लक्क दिने क्या।
कतिपय दिइहाल्छ, दिन्छन्, दिन्छ। अब
दिन्छन् नहेरेर
दिएका
कतिपय हेर्नु
हो
दिन्छ त नि,
पऱ्यो नहेरेर हो,
एकदम। अब अहिले
थोरै दिन्छ क्या, विस्तृत रूपमा दिँदैन।
के अरे अहिले चाहिँ नवदुर्गाको सबै मोबाइलमा भनेका भनै छन्, ठ्याक्क बिहान र बेलुका यसो लगाइदियो।
त्यही हो।
13 अध्यायको चाहिँ नवदुर्गा हुँदो रहेछ।
यो गर्दा यो हुन्छ भने त्यो एउटा सन्देशमूलक क्या, अब ज्ञानमूलकको भन्ने हो। दिन त अब त्यहाँ त धुनी त दिन्छ, अब भजन दिन्छ, तर
अहिले 16 सरदको बेलामा चाहिँ सोधिरहँदा अरूहरूले सोध्ने, पण्डितहरूलाई सोध्ने, त्यसो गरिरहेको छन्।
के अब बोर्डिङ पढेर गए, मसुरानगरको हरेक कुरो सुन्नै पर्यो।
तपाईँले सरकारी स्कुलमा पढाउनु आउँछ तपाईँले पनि सिकाउनु त्यस्तो कुरो।
सिकाइयो नि त, हामीले त 4 र 5मा संस्कृत थियो, त्यसो सिकाइयो नि।
पहिला आफै
किताब भएको सिकाइयो, त्यहाँभन्दा बाहिर सिकाउनु पाइएन नि।
जानेको सिकाउँछ त्यहाँबाट।
आफूले पढाइ छैन त्यो विषय। हो त नि, त्यो विषय
हामीले 6 र 7 पढियो संस्कृत, हामीले 4 र 5 थिएन, हामीले पढेको 7सम्म मैले
आठसम्म थियो नि पहिले त अङ्ग्रेजी संस्कृत हो।
7सम्म पढियो। अनि 4 र 5 फेरि संस्कृत पढाइयो।
ठिक छ। अझ त्यो पनि छैन होला त्यो है,
अहिले त सब च्यातेर फाले त्यो किताब त
46 सालदेखि त्यो संस्कृत हरायो फेरि
46 होइन,
होइन। हो,
त्यही 57-58 सालतिर कता हो, 55-56तिर हुनुपर्छ।
संस्कृत हटाएको कि
नैतिक र संस्कृत चाहिँ पढाउन नदिएको जनयुद्धले।
जनयुद्धमा त केही पनि
पहिला ठुलो वर्णमालामा है कस्तो थियो, इङ्ग्लिस पनि त्यहाँ अलिअलि थियो,
जनयुद्ध गर्नेले के गरे भने त्यो संस्कृत र नैतिक भन्ने चाहिँ
तौसुक लेख्ने, चिठी
सब
पढाउन
लेख्ने
फाले, मन्दिर
नपाइने।
पुरै थियो त्यो किताबमा।
भत्काउने, किले पूजा लडेर मारे, के के गरे के के गरे।
नैतिक फालिएपछि मान्छेको नैतिकता हरायो,
त्यसो अब
हरायो,
सकिगयो नि,
संस्कृत हटाइदिएपछि शुद्धता हरायो वचनमा।
सुरु त हरायो। अब धर्मनिरपेक्ष भनेपछि धर्मै हरायो।
धर्मै हरायो।
ल यसलाई कता राखौँ? यहीँ
काम नलाग्ने यो पर्चन लिएर यी सबै फेरि यसुको
यही माथि राखौँ।
फेरि यो पखन पखन फेरि यसमा
धर्म माने रहेछ, नै कहाँको
सबै यसो हुन् दिदी,
एउटा बटुको राख्नु पऱ्यो।
यसु रहेछन् काम नपाएका।
सबै यसो।
फेरि
आफ्नो देशको आफ्नो संस्कार फालेर अर्काको चाहिने त्यो अस्ति भर्खरै चाहिँ कति 10-12 कति भयो अरे जम्मा त्यो यसु त्यो
2000 वर्ष
जन्म लिएका अब काम नपाएका। अब त्यो ल्याएर त्यो को को मान्ने त नि त्यो विदेशीको धर्म। अब मान्छे मऱ्यो भने गाँठ दिने अनि मलामा जान नपाइने।
यसरी मुठी बटार्ने गाडिदिएपछि भयो, सबै पुग्यो त्यसपछि।
उहाँ जगतपुरमा
काम छैन त्यस्तो।
यो राख्नु हातमा त्यो भएन हान त्यसलाई
अनि त्यो यसुकै मान्छेले लिएर जाने रहेछन्, अरूको त कामै रहन्छ।
के गर्ने? मन्त्रै भन्नु भएन नि त।
यो हाल्ने यहाँ त्यहाँ भन्छु मन्त्र हो,
ए त्यही त
ए केही काम छैन त।
राख्नुहोस् क्या।
ल भन्नुहोस्, यो माथि कि यो माथि?
ल ओम अद्य हो, यो त्यसरी हाल्ने पानीको तल।
यसरी पानी तल।
ओम अद्य कश्यप गोत्राय अश्वन माता के पार्वती नाम देवी वसुरूपाध्याय होइन, पार्वती देवी वसुरूपाध्याय श्राद्धे इदं एष पिण्डो अमृत स्वरूपो अक्षय तृतीय स्वधा राख्नु त्यसरी हो।
पार्वती।
अब हात त्यो पानी हातमा लिएर यसरी चढाइदिनुहोस् हो।
यो पनि दुनो पनि
त्यो त्यहाँ भएको मोटो पनि त्यहाँ चढाइदिनुहोस्। त्यो दुन तल राख्नुहोस् अब, किन त्यहीँ राख्नु, त्यति राख्नुहोस्, त्यति राख्नुहोस्।
यो दुनोलाई घोप्ट्याइदिउँ कि? ल
हात राख्नुहोस्। अब
तलको पानी उठाउने एकछिन,
मरेपछि नि अन्नै खानुपर्ने, जिउँदा नि अन्नै खानुपर्ने। अन्न कति ठुलो रहेछ परान।
त्यसर्थ दान गर्दा अन्न जस्तो ठुलो दान केही छैन भन्छ नि त नि। हामीले बेला बेलामा यसो दुखी गरिबलाई यसो
त्यहीबाट त
हो।
पैसा मात्रै दिने पनि होइन अरे,
सबै हुन्छ,
सकियो।
सबै हुन्छ।
अन्नै दान गर्नु पर्छ।
अब फुल अक्षता लिएर उभिनुहोस्। अब
ल उत्तरतिर
उत्तरतिर फर्किने। यहाँ अमिमन्वन्त पितरो यथाभागमा पिठाइगत सव्यवाचन उत्तरामुखो भूत्वा श्वासं नियम्य भाषा रोकेर भास्करमूर्ति पितरं ध्यायन्। सूर्यमा केलिलो श्वास रोकेर चेहरा सम्झिने
यहीँ चढाइदिउँ।
होइन। ओम अमिमन्त यथाभागमा पिठाइगत। ओम अब पितृ नमस्कार गर्ने हुनु पऱ्यो। ल नमस्कार गरेर त्यो चढाइदिनु। ल अब औषध गर्नुहोस्। बस्नुहोस् बस्नुहोस्।
बसेको
ल उतापट्टि घुसाएको कुस थियो, निकालेर बाहिर राख्नुहोस्। पवित्र छ।
कस्तो विभूति कुश।
ल यो पवित्र दिएर लाउँछ। अब चोरोमा लाउनुहोस्, चोरोमा
चोरुङ्लो अहिले साइलो मुलो, अहिले चोरुङ्लो
हो चोरोमा ऊ हलपति सानो चोरोमा लगाउनुहोस्।
चोरो
चुरोमा
चोरोमा
चोरुङ्लो
पिण्ड प्रयोग चोरोमा लगाउनु
चोरो औँलामा लगाएपछि यो अर्को नि दिन्छ, फेरि
दिदीलाई
दिएर हुन्छ।
दिदीलाई दिनु पऱ्यो नि
चोरुङ कहाँ राख्ने हो?
चोरो औँलामा।
ल अब पूजा गर्ने।
यसमा
अब अरू अरू देवताको पूजा गर्दाखेरिमा सानीमा मान्छे सबैले यसरी पूजा दिन्छ कि होइन? अब पितृको पूजा गर्दाखेरि चोरोमाले यसरी पूजा गर्ने।
चोरुङ्लाले पो पूजा गर्ने?
जल
ए
चन्दन सुता फुल तिल जल चढाउने होइन, तुलसी पत्र सबै चढाउनुहोस्। ओम पितृभ्यः सुधाइभ्यः सुधा नमः पितामह।
आगो निभिसक्यो।
ओम नमो पितृ पितृ ससाय पितृ जीवाय नमो पितृ मन्दिरे नमो पितर पितृ नमो गृहान्न पितृ नमो पितृ विष्णु पितृ वास।
कतै पऱ्यो।
मुक्तिनाथको जल चढाउने
अहिले
मिसा
अहिले नि त
मिसाइसके, केही गर्नु पर्दैन कि त्यो सबै मिसाइसके।
मिसा
खै कुन चाहिँ मैले पूजा गर्ने नि यहाँ?
हुन्छ
खोइ कता हो त कुन जल?
यहाँ पानी हाल्छ, त्यसपछि पहिला पानी चढाउने, तिन फेर पानी चढाउने, त्यसपछि चन्दन
फुल तिल चढाउनुहोस्।
चन्दन अक्षता गर्ने, अलिकति तिल पनि, जौ हाल्नु हुँदैन, तिल मात्रै, अनि फुल फुल राखेर सकियो।
होइन मात्रै
अब प्रणाम गरेपछि अब अहिले मन्त्र भनेपछि हो क्या,
पढ्नु मन्त्र भनिसक्यो, पढ्नु।
त्यसो धनार्जन त्यस्तो भइहाल्छ नि।
धागो चाहियो, काँचो धागो
काँचो धागो अलिकति फुकाएर
कपडा थियो कि के अस्ति ल्याएको
अब त्यो कता छ कता छ त्यो
कपडा लिएर
दुध चढाएर अनि पूजा गर्ने। पूजा
फेरि पूजा हो।
फेरि चाहिँ कपडाको साटो धागो चढाउनु पर्छ, अस्ति त कपडै चढाउनु जस्तो
ओम नमो पितर साय पितर सिद्धो वा जीवाय नमो ब्रह्मणे नमो पितर हो भिन्न पितर सतो पितर विष्णु पितर भाषा
गर्दा कसो कसो यो यही उम्लो जान्छ।
त्यो सुरुदेखि नै त्यो साइली मुलाले गरेको हुनाले
हो
त्यही अघि सर्ने
ल धुपबत्ती हाल्नु पऱ्यो।
धुप जलाउनु पर्छ, त्यो बत्तीहरू बलाइदिने।
अब बाटा धुप दुईवटा राख्नुहोस् र
यो आगो सिद्धिएछ कि हो?
खोइ
धुवा बिलाएको बत्ती राख्नुहोस्, बाल्नुहोस्।
हालेको
आगो भयो त्यहाँ यसो धुप घिउ राखिदिएपछि
त्यही छ धुप। आगो
खोइ छैन।
खोइ आयो
कपुर छैन,
कपुर उहाँमा छोडिएछ देवघाटमा।
कपुरको बोकै थियो, त्यो पण्डितलाई दिएको उतै देवघाटमा गयो।
उहीँ पूजा आएको।
ए
खै सलाई कहाँ छ?
आगो बत्ती बालेर अनि
सलाई कता? सलाई सलाई
त्यो त्यहाँ यसो छोएर यता राखिदिनुहोस्, यहाँ दाम पनि चढाइदिनुहोस्।
लाउनु त।
त्यहाँ यसो यसो बाहिरबाट छोएर अनि यता राखिदिनुहोस् कि। ओम धूरसी ध्रुव धूर्वन्तं ध्रुवं आज्यं च परिसंयुक्तं महिनां घृतं मया दीपं गृहां पितृष त्रैलोक्यतिमिरापहं। ओम चन्द्रमा मनसो या पृष्ठो सूर्यो अजायत श्रोत्रवायुस्त प्राणसङ्खावैरायत।
यहाँ राखिदिएपछि
ओम आज्यं च परिसंयुक्तं महिनां घृतं मया दीपं गृहां पितृष त्रैलोक्यतिमिरापहं। म यसो हातमा जलेर घुमाइदिनुहोस्।
यो पानी घुमाइदिनुपर्छ। यसो पूजा नि गर्नुपर्ने थियो नि खोइ। फुल पनि राखिदिने अगाडिपट्टि।
ल, यसो बाहिरबाट नैवेद्य छ भने नैवेद्य चढाइदिनुहोस् पिण्डमा।
नैवेद्य।
धूपं दीपं नैवेद्यं।
छुट्टै एउटा जोडामा त्यो पुवा, अलिकति पुवा अनि
थोरै।
अगरबत्ती नि बाल्ने।
एउटा थोरै भयो हुन्छ।
कता?
त्यो बाटा धुप बाल्ने हो।
यहाँ माथि राखिदियो।
त्यहीँ चढाइदिनु नि त्यसो दिनै राख्नु पर्दैन क्या।
त्यही त अलिकति चढाइदियो।
हुन्छ, अलिकति हुन्छ।
ल, यो बाटा धुप बाल्नु।
त्यही त्यसमा बाल्दैन बाटा धुप।
यसैमा?
हुन्छ।
अब घिउको बत्ती अब चाहिँदैन नि होला दिदी।
सबै
पछि एक फेर बाल्नुपर्छ।
होइन, अहिले
पछि एक फेर पछि बालिन्छ फेरि।
ल।
ओ वंशगन्धाढ्यं सुमनोहरम् आगृह्य पितॄणां धूपोऽयं प्रतिगृह्यताम्। त्यो राखिदिनुहोस्। धेरै नहाल्नुहोस् पर्दैन।
अलिकति बोलोस् भनेर हो।
धूपं दीपं नैवेद्यम्। अब कुष्माण्डे पानी खानु। ओम अद्य कश्यप गोत्राय अस्मन माता पार्वती देवी विष्णुपाध्याय कार्तिक समर्थक कुल्य श्राद्धे पिण्ड
अब सबैमै हो?
दुध चढाउन छैन।
पिण्ड प्रतिष्ठार्थमिदं तस्मै तस्मै स्वधा। र अब त्यो कपडा हटाएर टपरीमा उठाउनु पऱ्यो। उ त्यही पिण्डबाट टपरीमा उठाएर हुन्छ।
अब दुध चढाउने गुरु।
पठाउनु न। अब त्यो टपरीमा उठाउँछ पिण्डलाई अगाडि त्यो उठाउनु।
यहाँ राखेँ।
अँ, त्यहाँ राख्ने हो, त्यहाँ राख्नु र हात दिनुहोस् त। त्यसरी छैन तानियो त्यसले हात दिनु न हाल।
छ छ त अब
टक्कै बटारिनुपर्छ अनि।
छ नि त यसरी।
ल, र अब त्यो कुस उठ्याएको थियो नि, त्यो कुस झिकेर त्यो अगाडि हालिदिनुहोस् त्यहाँभित्र कुस।
यहाँका कुश?
अँ, अहिले कुस थ्याउ कुस।
यी तिनवटा कुश ओछ्याउनु र डढाउनुको अर्थ के हो?
फेरि प्रयोगमा नआओस् भनेर। पिण्डमा चढाएको कुनै पनि चिज त्यो प्रयोगमा आउनु हुँदैन कि फेरि अरू कार्यमा। हो, त्यही छोडिदिनुहोस् त्यहीँ लड्छ।
डढाउनु पर्छ कि?
र अब त्यो भित्र चौहत्तर लेख्नुहोस्।
यसमा?
अँ, कुशल कुराले सातवटा लेख्नुहोस् त। भगवान् विष्णुको शङ्ख चक्र बल्ल आयो।
आयो।
सातवटा लेख्नुहोस्। सबै हुनुहोस्, सबै भएर सबै भएर।
सबै चौहत्तर।
हो, सबै भयो। त्यहाँ पूजा हुन्छ।
निरा निरा थियो।
त्यहाँ पूजा हुन्छ, पूजा गर्नुहोस्। ओम शङ्खाय नमः, ओम चक्राय नमः। पूजा गर्नुहोस्। ओम शङ्खाय नमः, ओम चक्राय नमः। एव इदै शङ्खगत पूजां विधाय। ओम इदं विष्णु विचक्रमे त्रेधा निदधे पदं महासमुद्रमसपागुं श्री स्वाहा।
र अब पिण्ड लियो उभिने, उभिने। अब ओम गयायाम तिथिरूपेण स्वयमेव हेर्नु न, एउटा पानी
गएन, पानी चाहियो नि, त्यत्तिकै गरेर त भएन नि।
ओम गयायाम तिथिरूपेण स्वयमेव जनार्दनं तं दृष्ट्वा पुनरेकाक्षं मुच्यते ऋणत्रयं गयाय नमः गदाधराय नमः। यतापट्टि हो, कहाँ यतापट्टि
ल
गयाय नमः गदाधराय नमः सम्झिने हो गयाजी।
गाई जान्छ
गया जानुभन्दा सबै यहीँ नै छ भनेर चाहिँ त्यो वचन भन्नुहोस्।
गए गर
गयायाम तिथिरूपेण स्वयमेव जनार्दनं तं दृष्ट्वा पुनरेकाक्षं मुच्यते ऋणत्रयात्।
गया भन्दा नि पवित्र ठाउँ यही नै हो भनेर यहीँ बस्नु पऱ्यो।
बनाइयो यसलाई
अब गाईको दुध चढाउनु पऱ्यो।
अगाडि चढाउने
ल भन्नुहोस् अब।
अब थोरै तिमी ठाउँमा त्यो गाईको दुधमा तिमी ठाउँ थोरै ल तिमी यहाँ त्यसरी चढायो हुन्छ।
चाहिने
ल तुलसीको पत्र।
चढायो। ओम ओम भवं तीर्थं पुरालं तं सर्वे पितॄन् ओम ऊर्ध्वं तीर्थं परं पितॄन् ऊर्ध्वं वहं तीर्थं घृतं सुधा पितॄन्। यसो फुल चढाउनुहोस्, सब बोल्नुहोस्, फुल लिएर। ओम सहस्रशीर्षे पुरुष सहस्रासपादः तिष्ठतसाङ्गुलं पुरुषैर्गुं सर्वं ध्रुवं चरा ब्रह्म उतां तस्य संगन्ने ओम एतास्य महिमा तु जयांस्त पुरुषः पादोऽस्य विश्वाभूतानि तस्यां पुरुषः पादोऽस्य भवत पुनः। ओम ईशान विष्णु कमलासन कार्तिकेय बलिप्रविजन क्रौञ्चा मणिनकलसु भव कश्यपानं पादान् नमामि शरणं पितृ मुक्ति हेतु। अब तिनपल्ट गायत्री छोड्नुहोस्।
ल त्यही राख्नु, केही धुवा आएपछि त्यही राख्नुहोस् नि, त्यो त यहाँ चढाएको चिज हो नि।
बत्ती अगरबत्ती बालेर राखिदिनु।
ल ल
बत्ती त्यहाँ अलिअलि बाल्नु पर्ने होला।
त्यही बालेर त्यही राखिदियो हुन्छ।
त्यो पिण्ड उब्लिने तपाईँले यसो जोडेर राखिदिनुहोस्।
त्यो अहिले बाल्ने
त्यो तपाईँले यसो जोडिदिनुहोस् कि छुवाएर राखिदिनुहोस् कि उतापट्टि। त्यहाँ पिण्ड दिनु तपाईँले थियो कताको ए त्यही हो
यही
पनि बल्यो ए उनी आयो होला नि।
र दुईवटा पैसा लिनुहोस् त हातमा। अब दुईवटा पैसा लिनुहोस् हातमा।
ल
यसो नि त त्यो पैसा त्यहाँ तल राख्नुहोस्। यही बिहान यो घोट्याएको जुन थियो नि यो त्यसलाई बिस्तारै पारेर त्यो ल आउनु भइहाल्यो।
हजुर
यो कहाँ चढाउनु पर्यो?
त्यहाँभित्र भएको मात्रै त्यो फुलसँग होइन, फुलसँग होइन,
त्यो शिलामा के अरे
ऊ मात्रै
त्यो फुल र मोटो मात्रै बनाउने क्या।
पिण्डमा
त्यही त यहाँ चढाएको मात्रै आयो, अरू यहीँ गयो।
दक्षिणा चढाइदिनु क्या।
ल त्यो कुरा अगाडि पैसा चढाउनुहोस्। त्यसमा
गुरुसी
यस्तो बत्ती सबै बालिदिनु पऱ्यो गुरु।
ती बत्ती अब त्यहीँ बनाइदियो भने
त्यो त्यो अहिले पछि बाल्ने पुग्यो, अब अहिले बाल्ने
अब पिण्ड पूजा गरेपछि त अब धुप ग्रहका धुपहरू सबै।
गर्ने हो।
बालिदिए
धुप सबै निकाल्नु परेन,
घुरासी
हजुर।
त्यो भिजाएको बत्ती यहाँ अर्पण गरेको बत्ती हालिदिनु भइहाल्यो।
यी यहाँ छ नि।
ठिक छ।
कपडा यसो राखिदिनु।
शिशिर आएर बसेका अब हिँड्न लाग्यो।
अब यहाँ सिद्धिन लाग्यो,
अब बाबुलाई खाना दियो हुन्छ
अन्त अनि त्यसलाई खाना
ल
दियो हुन्छ, यहाँ भइहाल्यो काम।
यहाँ सकियो। अब करिब करिब खाने नै।
बाबुलाई खाना दियो हुन्छ।
पिण्ड पूजा गरेपछि त
ल गुरुसी ल मन्त्र भन्नुहोस् अब।
शिशिर माथि आइज न।
ल आऊ आज।
त्यो बत्ती देखाइदिनुहोस्।
त्यहीँ हालिदियो हुन्छ कि त्यही।
पैसा हाल्ने ल ल। ओम हिरण्यगर्भ अनन्त पुण्य फलदं शान्तिं प्रयच्छ मे। ल अहिले पूजा गरिदियो त्यो
एउटा
अब यो निकाले नि भयो गुरु है, यो औँठी।
हुन्छ।
त्यो भएर आगा हालिदिउँ कि अन्त
त्यहाँ आगोमा
छिटेर हाल्नु किन हाल्नु पऱ्यो, हाल्नु बाहिर पछि बोल्नु सबै
नहाल्ने
के हो त?
जान्छ क्या।
औँठी के औँठी यो फुकाएर राखिदिउँ कि त्यो है, फुकाइदिउँ
ए औँठी
फुकाएर
फुकाइदिएँ भन्छ।
फुकाएर यहीँ राखिदियो हुन्छ।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
ल ल यहीँ राखिदिए नि ददरा।
विष्णु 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 श्री भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकलजगत्सृष्टिकारणो ब्रह्मोदिपराधे विशेषवारः कल्पे मन्वन्तरे अष्टविंशतितमे कलियुगे प्रथमचरणे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे हिमवत् पर्वतदेशे नेपाल त्रिभुवनारायण जन्मक्षेत्रान्तर्गत विकासन्ति तन्मध्ये बौद्ध अवतारे श्री नरनाम संवत्सरे श्री सूर्ये दक्षिणायने शरद ऋतौ माङ्गल्य मासुत्तमे मासे मासोत्तमे आश्विन मासे आश्विन शुक्ल अष्टम्यां तिथौ सोमवार वासरायाम् अद्य कश्यप गोत्राय अस्मन माता पार्वती नामिनी वसुदुर्वाद्य कर्तव्य संवत्सरिक एकोदिष्ट श्राद्ध परिपूर्णार्थम् इमां भूषितां ब्राह्मणानां कन्या देवतात्मं उषेत। ओम अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्ष प्रदो भव। ओम अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्ष प्रदो भव। ओम देवताभ्य पितृभ्यश्च महादेभ्यः च नमः स्वाहाय सुधाय नित्यमेव नमो नमः। ओम देवताभ्य पितृभ्यश्च महादेभ्यः च नमः स्वाहाय सुधाय नित्यमेव नमो नमः। ओम देवताभ्य पितृभ्यश्च महादेभ्यः च नमः स्वाहाय सुधाय नित्यमेव नमो नमः। अब त्यो बत्ती छोडिदिनु।
बत्ती निभाइदिए भयो कि
निभाइदिनु।
भर्खर
यसो गरौँ, यो हटाएर यसरी
दुनो छ। ल भयो भयो, छोडिदियो भयो।
भयो, हात दिनुहोस्, हात दिनुहोस्, थोरै हात दिनुहोस्।
गरिदिएपछि हात धुनुलाई यता छ पानी।
औँली खोल्नुहोस्, हस्तान्तरण दिनुहोस्, घुमाउनुहोस्। ओम कायेन वाचा मनसेन्द्रियैर्वा, ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात्।
यो हटाइदिउँ।
यसो हातमा जसले घुमाइदिनुहोस्, यो करबाटको जसले घुमाउनुहोस्। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणाय समर्पयामि। तीर्थाति नामोत्तर श्राद्ध क्रियादिषु नूनं सदुकं याति सद्यो वन्दे तमच्युतम्। ओम अच्युताय नमः भन्नुहोस्। ओम अच्युताय नमः।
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 ओम चतुर्विंशति द्वाभ्यां पञ्चभिरेव च भूयतिरचतुर्द्वाभ्यां समे विष्णु प्रसीदतु।
ओम अच्युताय नमः। ओम अच्युताय नमः।
यो पिण्ड
ल अब यसलाई सेलाउनु पर्यो। यो सानो करामा लैदिनु भयो नि होइन पानी त। ल मन्त्र भन्नुहोस्। अब म यहाँबाट सेलाएर आउनु पर्यो।
पिण्ड दान गर्नु पानी लिएर राखिदिनुहोस्।
अब सबै सबैमा
सबै पनि हुन्छ।
ल
ल
ल
ओम नमो अपि धर्मरसाय नपुत्रो ससाय पुत्रो जीवाय नमो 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 रुद्रवासः।
चाहिँ गाई बिमारी भयो भने त्यसले के ल्याएर खानु दिएको थियो, मेरो गाई बिमारी भयो भन्यो भने त गाह्रो हुने हो। त्यही डरले चाहिँ दिँदैनन् क्या अचेल।
माटोमै सेलाउने।
माटोमै खाल्डो खनेर त्यही माटोमै पृथ्वीमै सेलाइदिने रहेछ कि। हाम्रो चाहिँ उता नारायणीतिर पुर्याउँछन्, कसै गाईलाई खुवाउन लाने आफ्नै घरमा भए सजिलो। गाउँघरमा पो बालिन्थ्यो र है, अब यहाँ त कहाँ बाल्ने।
चलाउनु ल्याएर यहीँ चढाइदियो हुन्छ। चढाएको जति हो यो उताको चाहिँ
राखिदिने, यो चाहिँ यतैको।
यो यतैको यो उताको यता राखिदिनु।
यो चाहिँ यही ढालिदिए नि भयो है।
त्यसलाई एक ठाउँमा राख्नु। यो रुममा यसमा बोको बाल्दै नि हुन्छ दिदी, त्यसमा कि केही चिज प्लास्टिक त थिए के अरे। त्यो बोडी पनि त्यहीँ हालिदियो